फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो छोटो भ्लगमा। आज चाहिँ म बिहानै 6:30 बजीतिर उठेर खानासाना तयारी गर्न लागेको सके फुकेँ। बिहानै भन्दा पनि अब 8:30 बजीसम्म चाहिँ खाना बनाइसक्नुपर्छ मैले। मम्मी अफिस जानुहुन्छ नि त, त्यही भएर खानासाना राखेँ। आज चाहिँ मासु अलिअलि थियो र मासु अस्तिको त्यत्तिकै उसिनिराखेको थियो, त्यही काटेर पकाउने विचार गरेँ। र मैले सब्जी चाहिँ बनाइसक्नु आँटेँ है। खानासाना खाएर आज दिउँसोको काम चाहिँ चिम्टी बुन्नु छ, चिम्टी फुल टाँस्नु छ, अनि त्यही हो। चिम्टीहरू टक्कसँगले यसरी अलिअलि बुन्न पनि सिक्दैछु, बनाउँदै पनि छु, अनि सेल पनि हुँदैछ अहिले। कहिले कहिले लाइभमा पनि आउँछु। र यो एकदम सजिलो छ, तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ, तर अलिकति धैर्य साथ गर्नुपर्छ यो काम चाहिँ। अलिकति हतार गरेर चाहिँ हुँदैन, एकदमसँगले बिस्तारै गर्नुपर्ने काम हो यिनीहरू चाहिँ। र मैले यो त्यसपछि मैले फुलहरू टसाएँ, हेर्नु होला है। र यो फुलहरू पनि टसाएँ अलिअलि। 200 कति 220वटा जति चिम्टी बुनेको छौँ, त्यसको लागि 220वटै चाहिन्छ यो फुल चाहिँ। यो चाहिँ अलिक अरू ठुल्ठुलो दुईवटा पार्ट चाहिँ सकेको, यो चाहिँ अलिक बाँकी थियो, त्यही भएर यो आज गरेँ भन्दा नि मैले थोरै मात्रै सकाएँ, 100वटा जति बनाएँ होला यो। त्यसपछि चिम्टी अलिअलि बुनेँ। आज चाहिँ मम्मीले बिहान घाँस काट्न भ्याउनु भएन छ, त्यही भएर भरे भरेतिर चाहिँ म घाँस काट्नतिर गएँ। एउटा राँगा छ, त्यही भएर अलिअलि चाहिँ काट्नुपर्छ। त्यति साह्रो घाँस काट्न चाहिँ आउँदैन, किचनमै हुन्छ नि त प्रायः म, त्यही भएर हात गलिहाल्दो रहेछ एकछिन काट्दै, अनि एकछिन थोरै काटेँ। घाँस चाहिँ बेलुका खाने जति चाहिँ काटेँ। र मेरो भ्लग चाहिँ यति नै भन्दै म चाहिँ बिदा हुन्छु आज चाहिँ।